नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको कार्यक्रममा नेपाली बहसमा ऋषि धमलाको साथमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गगन थापा हुनुहुन्छ। गगन थापाजी, तपाईँ नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो तपाईँ निकै आक्रोशित हुनुहुन्थ्यो नि संसदमा, किन भन्नुहोस् त?
यो हिजोको घटना चाहिँ यो सामान्य घटना होइन। संसदमा सभामुखले जुन व्यवहार सामान्यतः अहिलेसम्म सभामुखहरू योभन्दा अगाडिले गर्दै आउनुभएको हो, त्यो सबै मर्यादाहरूलाई उहाँले उल्लङ्घन गर्नुभयो र सभामुखको भूमिका भन्दा पनि एउटा प्रधानमन्त्रीको आदेश मान्ने, एउटा राजनीतिक दलको आबद्धताका आधारमा आफ्नो काम गर्ने त्यो भूमिकामा सीमित रहनु भएको हुनाले गर्दा हाम्रो स्वाभाविक आक्रोश हो।
तर गगनजी, उहाँले भनिरहनु भएको थियो तपाईँलाई आज प्रश्नोत्तरको कार्यक्रम छैन, फेरि पनि गरौँला, यो चाहिँ सम्बोधन पछि चाहिँ तपाईँहरूलाई रुलिङ गरिरहँदाखेरि तपाईँहरूले किन अहिले नै बोल्न पाउनुपर्छ, प्रश्न गर्न पाउनुपर्छ भनेर भनिरहनु भयो?
यसलाई यसरी अलिक राम्रोसँग विषयलाई बुझाउनुपर्छ हामीले कि अहिलेको संसदको नियममा एउटा व्यवस्था छ, जुन व्यवस्थाका आधारमा जतिखेर चाह्यो सभामुखसँग अनुमति दिएर प्रधानमन्त्री वा मन्त्रीले मैले यो यो काम गरेको छु भनेर आफ्नो कामको बारेमा वा सार्वजनिक महत्त्वको विषय संसदमा आएर बोल्न पाउनुहुन्छ, होइन? त्यो बोलिसके पछाडि उहाँले बोलेकै कुरामा, अरू कुरामा गर्न पाइन्न, उहाँले बोलेकै कुरामा सदनमा फेरि सांसदहरूले प्रश्न गर्छन्, उहाँले उत्तर दिनुहुन्छ। यही हाम्रो नियमको व्यवस्था हो। अब यो सभामुखको रुचि त के हुनुपर्ने भने बढीभन्दा बढीले प्रश्न सोधोस्, सरकारलाई बढीभन्दा बढी जवाफदेही बनाउन पाइयोस् भन्ने हो। त्यतातिर गएन, त्यो पनि मैले माने। तर व्यवस्थापन गर्ने कुराको सन्दर्भमा दलहरूसँग सबैलाई नसोध्नुहोस्, एक दुईजनाले मात्र सोध्नुहोस् भनेर मिलाउँछु भन्ने कुरा उहाँको ठाउँबाट सोच्ने कुरा आफ्नो ठाउँमा रह्यो, त्यसमा दलहरूले सहयोग गर्ने हो। नेपाली कङ्ग्रेसले हिजो सभामुखलाई ठिक छ, हाम्रो सबै साथीहरूले प्रश्न सोध्न चाहन्छन्, हामी हाम्रो साथीहरूलाई बस भनेर भए पनि जम्मा 5 जनालाई मात्र सोध्ने व्यवस्था मिलाउँछौँ भनेर भनिसके पछाडि सभामुखले प्रधानमन्त्रीले भयो म प्रश्न उत्तर नराख्नुहोस् भनेर भनिसके पछाडि कारिन्दा हो, मैले कुनै पनि हालतमा मेरो सदनमा आएर तपाईँले बोलिसके पछाडि बरु तपाईँको सजिलोको लागि म धेरै सोध्न लाउन्न, केही मान्छेले प्रश्न सोध्छन् भनेर त्यो नियमको आधारमा हाम्रो अधिकारलाई जोगाउनु पर्ने बेलामा उल्टो सभामुख त्यो नियमको त्यसको अपव्याख्या गरेर म तपाईँलाई अनुमति दिन्न भनेर भन्ने,
तर कार्यपालिकाको प्रमुखले व्यवस्थापिकाको प्रमुखलाई अनुरोध गर्यो, आग्रह गर्यो, आज म प्रश्न उत्तरको कार्यक्रममा सहभागी हुन्न, तपाईँले यो कार्यक्रम रोकिदिनुहोस्, नराखिदिनुहोस् भनेर भनिसकेपछि सभामुखले नमान्ने?
त्यो कार्यपालिकाको प्रमुखको अनुरोधलाई सभामुखले मान्ने कसरी हो भने तपाईँले आज बोलिसके पछाडि त्यहाँ हामी त त्यहाँ त घन्टौँ छलफल होस् भन्ने चाहन्छौँ नि, उहाँले राखेका एउटा एउटा विषयमा हाम्रो प्रश्न छ नि। तर म तपाईँको सजिलोको लागि मैले सबै राजनीतिक दल खास गरिकन प्रमुख प्रतिपक्षसँग कुराकानी गरेको छु। तपाईँलाई जम्मा 4-5 मिनट साथीहरूले प्रश्न सोध्छन्, तपाईँ घन्टौँ बोल्नुभयो, जम्मा 5 मिनट यो सदनमा उनीहरूले जम्मा 5 मिनट मागेका छन् भनेर भन्ने कि प्रधानमन्त्रीले भनेको आदेशलाई हुन्छ म पालना गर्छु भनेर आउने?
तर समस्या त जटिल थियो नि। प्रधानमन्त्रीले आज म प्रश्न उत्तरमा सहभागी हुन्न भनिसकेपछि सभामुखको विकल्प आज छ नि, तपाईँले जसरी उहाँलाई चाहिँ भनिरहनु भएको छ, उहाँले विकल्प खोज्नु पर्थ्यो, उहाँले नियमावलीले लेखेका कुरालाई कार्यान्वयन गर्नु पर्थ्यो भनेर भनिरहँदाखेरि सभामुखले पनि कन्भिन्स गर्न तपाईँहरूलाई खोज्नुभयो नि त, रुलिङ त गर्नुभयो नि त हिजो उहाँले।
यस्तो हेर्नुहोस्, यो यसरी बुझ्नुपर्छ। अस्ति प्रधानमन्त्रीले छान्नु भएको तिथिमिति, अस्ति योभन्दा अगाडि प्रधानमन्त्री बोल्ने भनेर खबर आयो, हामी सबै गयौँ, प्रधानमन्त्रीले खबर पठाउनु, म आज बोल्दिनँ, ठिक छ। हिजोको मिति प्रधानमन्त्रीले छान्नु भएको, तपाईँ आफैले देख्नुभएको छ, प्रधानमन्त्रीले घन्टौँ जति बेर मन लाग्यो उहाँले सभामुखले उहाँलाई अनुमति दिनुहुन्छ, नियम त्यही छ, उहाँले बोल्नु भएको छ। घन्टौँ आफूलाई लागेको कुरा फेरि हिजोको कुरा कसरी बोल्नु भएको छ? प्रायः सबै सदनमा उठेका, योभन्दा पहिला हामीले उठाएका विषयहरूको वरिपरि राख्नु भएको छ। मेरो विचारमा प्रधानमन्त्री आफैले चाहनुपर्ने हो, त्यत्रो तथ्य तथ्याङ्कसहित संसदमा आइसके पछाडि ल सोध्नुहोस् म दिन्छु उत्तर भनेर आउनुपर्ने हो। प्रधानमन्त्री नचाहने कुरा एउटा छुट्टै विषय छँदैछ। त्यति भइसके पछाडि म आज सदनमा पुरा छलफल गराउँछु सभामुखले भन्नुपर्ने हो। प्रधानमन्त्रीको अनुरोधलाई लिएर नेपाली कङ्ग्रेसलाई उहाँले, हाम्रो तपाईँले देख्नुभएको छ त्यहाँ काङ्ग्रेसका प्रायः सबै सांसद प्रश्न टिपिरहेका छन्, धमाधम म यो सोध्छु म यो सोध्छु भनेर अरू पनि टिपिरहेका छन्। तर त्यो सबै मध्ये जम्मा 5 मिनट दिन्छु भनेर भन्ने कुरालाई त्यसको पो व्यवस्थापन गर्ने हो त। तपाईँ त्यसो भन्ने हो भने त त्यसो सदनमा किन बोल्ने त? त्यसो भए हिजो प्रधानमन्त्रीले बगैँचा सिंहदरबारमा गएर बोल्नुभएको हुन्थ्यो, तपाईँको रिपोर्टर्स क्लबमा आएर बोल्नुभएको हुन्थ्यो, सकि त हाल्थ्यो नि। देशवासीको नाममा एकपक्षीय सुनाउने हो भने त सांसदले त त्यहाँबाट पनि सुनिहाल्थे नि। सदनमा किन बोल्नु पर्यो? सदनमा बोल्ने कुराको सन्दर्भमा त त्यो हिजो त उहाँले मुख्य रूपमा राखेको त सदनमा राखेको हो नि त। त्यो सदनमा राखिसकेपछि त सदनमा भएका अरू सांसदले प्रधानमन्त्रीले राख्नुभएको विषयमा स्पष्ट हुने त उनीहरूको अधिकार पनि हो र त्यो गर्नुपर्ने पनि त हो नि।
त्यसमा सुभाष चन्द्र नेमाङ पनि तपाईँलाई थाहा छ, त्यहीँ हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गरिरहनु भएको थियो र केही समस्याको समाधान हुन्छ कि भनेर धेरैले अनुमान गरेका थिए। कृष्णबहादुर महराको अपरिपक्वता हो त?
म अब यो यसलाई यो विषयलाई यसरी हेर्छु,
ठ्याक्कै तपाईँको सिधा प्रश्नमा सिधा उत्तर जनताले सुन्न चाहेका छन्।
मलाई यस्तो लाग्छ, यो उहाँले सुभाष नेमाङले के भन्नुभयो, प्रधानमन्त्रीले के गर्नुभयो, मैले बुझ्ने कुरा पनि भएन होइन। मैले देखेको चाहिँ यस्तो अवस्थामा सभामुख आफैले एक यो अगाडि नै उहाँले पूर्व तयारी गर्नु पर्यो। पूर्व तयारी नगरे तापनि सभामुखको आसनमा बस्दै गर्दाखेरि मैले इम्पार्सियल कतै पनि नलागिकन, म सरकारप्रतिको वा मेरो दलप्रतिको कतैप्रतिको पनि मेरो आग्रह नराखिकन म यो सदनलाई त्यसरी नियमसँग ढङ्गले फेयरली चलाउँछु भन्ने सोच्नुपर्ने हो। सोचेको भए हिजो त्यो बेलामा उहाँले म तपाईँहरूलाई बोल्न दिन्न भनेर भन्दै भन्नुहुन्न थियो। अर्को एउटा कुरा म भन्छु योसँग जोडेर, यसले एउटा महत्त्वपूर्ण अर्को के विषयमा हामीलाई छलफलमा जानुपर्छ भन्ने कुरा भनिरहेको छ भने गएको 8-10 वर्ष जुन सहमतिको राजनीति भन्ने थियो नि हाम्रो सन्दर्भमा, त्यसले हाम्रो संसदलाई कस्तो बनायो भने हाम्रो संसदको त्यसले लाइफै खोज्थ्यो। हेर्नुहोस् जस्तो अहिले कस्तो हुन्छ, अहिले यो विषयमा मात्र होइन, अहिले बिस्तारो कस्तो हुँदै गयो भने संसद चाहिँ राजनीतिक दलहरूको छाया जस्तो भयो। मैले मेरो सभामुखसँग गएर सदनमा समय मागेर केही पनि बोल्न पाउँदिनँ, किनकि शून्य समय भन्ने जुन समय छ त्यो नियमले आफै 1 मिनट आउँछ। मेरो जुन दिन भाग पर्छ पर्यो, आफै सभामुखले दिने नै होइन। त्योभन्दा बाहेक सदनमा बोल्नका निम्ति सभामुखले मलाई समय दिने होइन, मैले कोसँग गएर माग्नुपर्छ, मेरो पार्टीसँग गएर माग्नुपर्छ, यस्तो काहीँ पनि हुँदैन। मलाई मेरो पार्टीको नेताले दिन चाहनुभयो भने मैले समय पाएँ, नपाउँदिनँ। किन कस्तो बनाइसक्यो हाम्रो भने काङ्ग्रेसलाई 12 मिनट, यसलाई 13 मिनट, यसलाई 2 मिनट, सबै यसरी दलका नाममा लगेर दिएर त्यो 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 संसदभित्र जुन खालको एउटा सांसदको विशेष अधिकार हो त्यो हनन पहिलेदेखि हुँदै हुँदै आएको। अब यो संविधान बन्यो, चुनाव बन्यो, अब त सामान्य अवस्थामा फर्किसके पछाडि अब सांसदको विशेष अधिकारलाई पुनर्स्थापित गर्ने काम नयाँ नेतृत्वबाट होला भनेर भनेको त भएको समेत पनि खोसिएर जाने अवस्था भयो कि
तर सुभाष चन्द्र नेमाङले पनि मलाई भन्नुभएको थियो, हिजो सभामुख कृष्णबहादुर महराले चाहिँ संसदमा जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, प्रतिपक्षलाई बोल्न दिनुपर्छ भन्ने उहाँको पनि तर्क मैले सुनेको थिएँ। तर पनि गगन थापाजी, हिजो प्रधानमन्त्रीको सम्बोधन सकिएपछि कृष्णबहादुर महराको एउटा रुलिङ त थियो नि, आज प्रश्न उत्तरको कार्यक्रम छैन है, तपाईँ धैर्य गर्नुहोस्, म फेरि पनि पछि बोल्न दिन्छु, त्यो कार्यक्रम म राख्छु, प्रधानमन्त्रीलाई म चाहिँ त्यसमा चाहिँ केन्द्रित गर्छु भनेर उहाँले बारम्बार भनिरहँदाखेरि तपाईँले रोस्टम हेर्न पुग्नुभयो।
उहाँले राख्नै पर्दैन नि। हामीलाई प्रधानमन्त्रीलाई सदनमा उहाँले नदिने भए सदनभन्दा बाहिर सडकमा तपाईँको कार्यक्रम राख्न उहाँले मलाई कसैले अनुमति दिनुपर्छ र? उहाँ त्यो सदनमा जहाँ प्रधानमन्त्री बोलिराख्नु भएको छ, जहाँ घन्टौँ बोल्नु भएको छ, त्यहाँभित्र 5 मिनट हामीलाई बोल्न दिनु भनेको होइन। त्योभन्दा बाहिर बोल्न किन हामीलाई उहाँले भनिराख्नु पर्यो? भोलि पर्सि बोल्नुको लागि हामीलाई किन चाहियो उहाँ? भरे पर्सि भोलि पर्सि आनन्दले अरू नयाँ विषयमा प्रश्न सोध्नका निम्ति हामीसँग आफ्नै समय छ, हामी आफै गर्न सक्छौँ। हिजो कार्यक्रम किन राखेको? हिजो प्रधानमन्त्रीले 1 घन्टाभन्दा बढी सदनमा बोल्ने कार्यक्रम किन राखेको, जब कि त्यस पछाडि उहाँ चाहिँ त्यसको 4-5 मिनट, बाबा म फेरि पनि दोहोऱ्याएर भन्छु, हिजो नेपाली कङ्ग्रेसले न्यु खोज्ने अर्को थाप्ने गरिकन हामी सबैले बोल्न पाउनुपर्छ, हाम्रा भएका सबै साथीले बोल्छन् भनेर हामी चाहिँ 50-60 जना मान्छे, हामी अरू पनि प्रतिपक्षमा बसेका साथीहरू सबले प्रश्न सोधेर प्रधानमन्त्रीलाई 1-1.5 घन्टा त्यहाँ उभिउने कुरा गरेको भए त्यो बेलामा सभामुखले यसो नगरिदिनुहोस्, प्रधानमन्त्रीको पनि अप्ठ्यारो छ, स्वास्थ्यको छ, समयको छ, जम्मा म तपाईँलाई 5-10 मिनट दिन्छु भन्ने कुरा यसरी हो कि सदन मिलाएर चलाउने भनेको। हामीले हुन्न हुन्न भने पनि मान्ने हो। तर तपाईँ त्यसरी यो त्यो मैले मेरो अन्डरस्ट्यान्डिङ छ, मैले बुझेको प्रधानमन्त्रीले यसलाई बडो सामान्य ढङ्गबाट मैले बोल्ने हो, प्रश्न उत्तरको कुरा त्यहाँ आउँदै गर्दाखेरि मैले बुझेको, मैले त्यहाँ सुनेको कुरा त्यस पछाडि भए छोडिदिनुहोस्, प्रश्न उत्तर के पनि हुँदैन, आज मैले कुरा राख्ने हो भनेपछि प्रधानमन्त्रीको अस्ति भयो नि शपथ ग्रहणको काण्ड जस्तै प्रधानमन्त्रीको आदेश झरे सक्यो। सभामुखले प्रधानमन्त्रीको आदेश के आउँछ भने कुरेर बस्ने हो कि सदन नियम अनुसारले त्यहाँभित्रका सबै सांसद पार्टी सबैको अधिकारको संरक्षण गरेर चलाउने हो?
त्यसो भए कृष्णबहादुर महराले नियमअनुसार सदन सञ्चालन गर्न सक्नु भएन।
मुख्य विषय यो हो। गर्नु भएन, नियम अनुसार पनि गर्नु भएन, परम्परा अनुसार पनि गर्नु भएन, विवेकसँग ढङ्गले पनि गर्नु भएन। उहाँको भूमिका त खास गरिकन मैले सदनमा कतिखेर विश्वास रहन्छ, म अब सदनमा बोल्ने कि बाहिर बोल्ने? म अब हिजो प्रधानमन्त्रीले बोल्नुभएको विषयमा सदन किन कुर्छ, म बाहिर कुर्छु नि। प्रधान संसदको नेतृत्वले त राष्ट्रका यी सबै विषयहरूमा खास गरिकन निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई सदनले आकर्षित गरोस्, सदनमा छलफल होस्, बहस होस्, सरकारलाई प्रत्येक पल सदनप्रति जवाबदेही बनाओस् भन्ने प्रयास पो गर्छ त्यसको नेतृत्वले।
सरकारलाई सदनको दुरुपयोग गर्ने वा त्यसबाट भाग्ने कुराको अनुमति दिइरहेको छ?
त्यसमा अब तपाईँहरू छ नि संसद अवरुद्ध गरिरहनु भएको छ, हिजो सहमति हुन सकेन स्थगन भएपछि पनि, अब के हुन्छ भन्नुहोस् त?
हाम्रो संसदीय दलको बैठक बसेर के गर्ने भन्ने बारेमा छलफल गरेर पक्कै पनि होइन। हाम्रो उद्देश्य हामी एउटा विषयलाई लिएर यही विषयभित्र हाम्रो आफ्नो कुरा राख्छौँ। प्रधानमन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो आजको पोजिसन हो। अब प्रधानमन्त्रीको उत्तर मात्र होइन, हाम्रो नियममा जुन प्रधानमन्त्री र मन्त्रीले प्रश्न उत्तरमा आएर उत्तर दिनुपर्ने भन्ने जुन व्यवस्था छ, जुन व्यवस्थाको प्रयोग एकपटकभन्दा बढी हुँदै भएन, अब त्यो व्यवस्था अनिवार्य सुरु गर्नुपर्छ भन्ने हाम्रो पोजिसन रहन्छ। तर हामी सँगसँगै फेरि सभामुखले विवेक पुर्याउनु भएन, सभामुखले सही नेतृत्व दिनु भएन भन्ने प्रश्न उठाउँदै गर्दा फेरि हामी यो सदनबाट ऐन बनाउनु छ, कानुन बनाउनु पर्ने छ, यी सबै कुराहरू अप्ठ्यारो नपरोस् भन्ने तर्फ पनि हामी जिम्मेवारीपूर्ण ढङ्गबाट आफ्नो कुरा राख्दै अगाडि बढ्छौँ। कसरी बढ्छौँ भन्ने कुरा दलको बैठकले निर्धारण गर्छ।
त्यसो भए 25 गते चाहिँ सदन चल्छ, काङ्ग्रेस लचिलो भएर सदनमा जान्छ।
होइन, त्यो मेरो मैले त्यो यो आज या भोलि सदनको हाम्रो संसदीय दलको बैठक बस्छ। मैले थाहा पाएसम्म, मैले बुझेसम्म मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्रीले उत्तर नदिकन सदन चल्दैन, चल्नु हुँदैन। मेरो धारणा सोध्नुभएको
तर कङ्ग्रेसका कतिपय साथीहरूको भनाइ के छ भन्दाखेरि अवरुद्ध गर्नुहुन्न अहिले, किनभने यो सानातिना कुरामा हामीले अडान राखिरहनु हुन्न भन्ने पक्षमा कङ्ग्रेसको मत पनि छ नि। फेरि
ठिक छ। त्यो भने कङ्ग्रेस पार्टीभित्र यसलाई यो विषयलाई कसरी लिने कसरी जाने भन्ने छलफल गरेर निर्णय होला। त्यहाँभित्र मेरो मत तपाईँले आज अहिले निर्णय नहुने बेलासम्म त मैले मेरो मत राख्छु, त्यहाँ पनि राख्छु। मेरो मत भनेको प्रधानमन्त्री आउनुपर्छ, आफूले हिजो राख्नुभएको विषयहरूका सन्दर्भमा उहाँले त्यहाँ उत्तर दिनुपर्छ, त्यस पछाडि सदन चल्छ, चल्छ मात्र होइन, त्यस पछाडि एउटा परम्परा पनि बस्छ यस्तो विषयमा प्रश्न उत्तर गर्ने र संसदको नियममा हामीले लिखित रूपमा मौखिक रूपमा प्रधानमन्त्री र मन्त्रीलाई जुन प्रश्नोत्तर गर्न पाउने व्यवस्था छ त्यसको प्रयोग पनि प्रारम्भ गर्नुपर्छ।
के नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार प्रमुख प्रतिपक्षी दलले सानातिना कुरामा रोस्टम घेर्ने, संसद अवरुद्ध पार्ने काम त राम्रो हुँदैन, जायज हुँदैन नि।
यो सानोतिनो कुरा हो। तपाईँ यसलाई हिजो प्रधानमन्त्रीलाई प्रश्न सोधेर केही कुनै पहाड पल्टिनेवाला केही पनि भएन। तर त्यसो भए सदनमा नगई भइहाल्यो नि त। नेपाली कङ्ग्रेस जिम्मेवार पार्टी हो, उहाँहरूको बहुमत छ, हामी सदनमा नजाउँ, उहाँहरूलाई चलाउनु दिउँ, सबै पास गरिदिउँ। यदि जिम्मेवारीको परिभाषा त्यो हो भने त्यो जिम्मेवारीको परिभाषा तपाईँ एउटा कुरा भन्नुहोस्, सबैभन्दा बढी सरकारलाई मद्दत गर्ने कुरा हेर्नुहोस् है, जतिखेर असोज 3 गतेभित्रमा दर्जनौँ ऐन पास गर्यो सरकारले, अहिले हिजो पनि प्रधानमन्त्रीले भन्नुभयो यति कानुन पास गऱ्यौँ भनेर, त्यो कानुन जम्मा 5 घन्टा 6 घन्टा 8 घन्टाको समय राखेर सदनमा दर्ता भएको कानुन काङ्ग्रेसले चाहेको भए त्यो बेलामा अप्ठ्यारो गरौँ भनेर भनेको सबै कानुन त्यही रोकिन्थ्यो, प्रक्रियामा जानुपर्छ मात्र भनेको रोकिन्थ्यो। बरु सत्ता पक्षको सांसदहरूले अत्तोपत्तो भएन, तर सम्पूर्ण प्रक्रियामा सहभागी भएर सरकारलाई किनकि यो डेडलाइनभित्र संविधान कानुनको सन्दर्भमा अप्ठ्यारो पर्छ भनेर मद्दत गर्दै आएको। अहिले पनि सरकारले कुनै कानुन बनाउने कुरामा मलाई अप्ठ्यारो छ छिटो गरिदिनुहोस् भनेर भन्यो भने एक ठाउँ पनि अलिकति पनि कुनै अप्ठ्यारो नपर्ने गरिकन नेपाली कङ्ग्रेसले सदनभित्र मद्दत गर्दै आएको छ। भोलि पनि गर्छ, आज पनि गर्छ।
तर तपाईँलाई थाहा छ हिजो प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि गणतन्त्रमाथि हमला हुँदैछ, होस गरौँ, काङ्ग्रेसकै कारणले गर्दाखेरि गणतन्त्र कमजोर हुँदैछ, राष्ट्रपतिमाथि काङ्ग्रेसले आक्रमण गरिरहेछ सुविधालाई लिएर भनेर प्रधानमन्त्रीको सङ्केत आयो नि गगन थापाजी।
प्रधानमन्त्रीलाई भन्दा बढी गणतन्त्रको चिन्ता हामीलाई होला कि हामी हाम्रै पुस्ताकै यदि कुरा गर्नुहुन्छ भने होइन, त्यसमाथि पनि त्यही विषयमा छलफल हो नि त। प्रधानमन्त्रीले एउटा भर्सन राख्नुभयो कि राष्ट्रपतिले गर्नुभएका ती तमाम कामहरू सरकारले गरेको, त्यसैले त्यो पनि प्रकारान्तरले सरकारले जिम्मा लिने भन्न खोज्नुभएको त होला नि। त्यसो हाम्रो प्रश्न सरकारमाथि हुन्थ्यो नि। प्रधानमन्त्री गणतन्त्र संसद लगायतका जति पनि संस्थाहरूमाथि प्रहार हुने कुराले प्रकारान्तरले गणतन्त्र कमजोर हुन्छ, व्यवस्था कमजोर हुन्छ भन्ने कुरा ठिक हो। तर यो बेलामा त्यो गणतन्त्र संसद यी सबैतिर प्रहार भएको कुरालाई तैँले कसैले प्रहार नगर भनेर त्यसलाई ढाकछोप गर्ने वा त्यसलाई गालीगलोच गर्ने भन्दा त्यहाँभित्र प्रहार भएका विषयवस्तुहरू पनि एकपल्ट घोतलेर हेरौँ न। ती विषयवस्तुहरूमा जिम्मेवार र गम्भीर बन्यौँ भने कसैले प्रायोजित ढङ्गले प्रहार गर्न खोजेका रहेछन् भने पनि ती कदमहरू त्यही रोकिन्छन् नि। त्यतापट्टि पो हाम्रो ध्यान जानुपर्ने हो। हामीले आफ्नो संस्थाको मर्यादा जोगाउन सकिरहेका छौँ। संस्थाको मर्यादा जोगाउने कुराको सन्दर्भमा हामी नचुकाउन, बरु सल्लाह गरौँ। प्रधानमन्त्रीले यस्तो फिल भएको भए सदनमा आएर त्यसरी एकपक्षीय ढङ्गबाट कसैलाई तैँले यो गरिस् त्यो गरिस् भनेर भन्ने होइन। मैले त प्रधानमन्त्री हाम्रो पनि अभिभावक हो नि। आज नेपालको संसदमाथि नियोजित ढङ्गबाट आक्रमण भइरहेको छ भने प्रधानमन्त्रीले लागेको भए संसद दलको नेता बोलाउनुहोस्, अरू बोलाउनुहोस्, छलफल गर्नुहोस्, हाम्रो आफ्नो प्रबन्ध व्यवस्थामा काहीँ कमजोरी छ भने सच्याउँ, कतिपय कुराहरूमा हाम्रो संस्थाको मर्यादा राख्नलाई यसो गरौँ भनेर सल्लाह पो गर्ने होला नि त, अनि केही कुरामा काम पो गर्ने होला नि त।
तर प्रधानमन्त्री भन्नुभएको छ सबै जिम्मेवारी म लिन्छु, राष्ट्रपतिको बारेमा तपाईँहरू गाली नगर्नुहोस्, आलोचना नगर्नुहोस्, यो संस्थालाई बलियो बनाउनुपर्छ, गणतन्त्रको प्रतीक हो र राष्ट्रपति भनेर उहाँले भन्नुभएको छ।
तपाईँ
हिजो डाक्टर मिलेन्द्र रिजालले पनि मसँग भन्नुभएको छ प्राइम टाइम टेलिभिजनमा, यदि राष्ट्रपतिले अहिलेको सुविधा नत्याग्ने हो भने जनतामा वितृष्णा आउँछ। उहाँलाई किन चाहियो 18 करोडको गाडी, किन चाहियो 1.5 अर्बको चाहिँ हेलिकप्टर भनेर उहाँले भन्नुभएको छ।
हेर्नुहोस्, यो गणतन्त्रमा यही विषयमा गफ गर्ने हो भने गणतन्त्रको एउटा सिम्बल हो राष्ट्रपतिको, यो राष्ट्रपति र त्यो व्यक्ति भने एउटा संस्था पनि हो। त्यो व्यक्ति र संस्थाले के गर्छ भन्ने कुरा प्रत्येक पल नेपालको नागरिकहरूले भर्खर मात्रै राजतन्त्रबाट गणतन्त्र भएको देशमा तुलना गरी हेरिरहेको छ। उनका आफ्ना मानकहरू छ, जनताले बनाएको मानक छ, अपेक्षाहरू छ, के नयाँ मूल्य र मान्यताहरूप्रति यो गणतन्त्र नेपालको राष्ट्रपति प्रतिबद्ध रहन्छ भन्ने एउटा विश्वास छ। त्यसबाट चुक्यो भने प्रधानमन्त्रीले गाली गरेर, प्रधानमन्त्रीले भनेर कोही मान्छेले त्यो प्रतिको धारणा बदल्छ? राष्ट्रपतिको संस्थाले आफ्नो काम गर्ने कुरा पो बदल्ने हो त। स्वाभाविक रूपमा प्रश्न उठ्छ कि मान्छेका आफ्ना मानकहरू छन् नि। राष्ट्रपतिको जनता त हिजो राष्ट्रपति आफ्नो बिचमा देख्न चाहन्छ, सरल देख्न चाहन्छ, सबै हिसाबले एउटा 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 सिम्बलको रूपमा देख्न चाहन्छ नि। त्यतापट्टि पो हाम्रो ध्यान जानुपर्ने होला त।
तर तपाईँहरूले ल्याउनु भयो गणतन्त्र होइन, युवा पुस्ताको महत्त्वपूर्ण भूमिका थियो हाम्रो देशमा गणतन्त्र ल्याउनको लागि। तर हिजो प्रचण्डले पनि एउटा सङ्केत गर्नुभएको छ, घमण्ड नत्यागे उपलब्धि गुम्छ, गणतन्त्र पनि जान सक्छ, होसियार भनेर उहाँले बताउनु भएको छ। हिजो प्रधानमन्त्रीको पनि त्यही सङ्केत आयो।
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो सङ्केत दिँदै कसैले कसैलाई सङ्केत दिइराख्नै पर्दैन। काम गरौँ के, दुई तिहाई भएको सरकारले काम गरौँ, डेलिभरी गरौँ। राष्ट्रपतिको संस्थाले आफूले, कतिपय सरकारले हो, ठिक हो, सरकारले राष्ट्रपतिको संस्थालाई थप बदनाम हुने अप्ठ्यारोमा पार्ने सरकारले काम नगरोस्, राष्ट्रपतिको संस्था आफूले रियलाइज गरोस्। राजनीतिक दल भने नेपाली कङ्ग्रेसको पनि छ, नेपाली कङ्ग्रेसले पनि अझै आफ्नो भूमिकालाई प्रभावकारी बनाओस्, अझै पारदर्शी बनाओस्। यो सबैले आफ्नो काम गरौँ न, बाहिर बाहिर मञ्चमा उभिएर सबैले चिन्ता सङ्केत किन व्यक्त गरेर राख्नु पर्यो? हाम्रो आफ्नो काम ठिक ढङ्गले गरौँ त। के छ अहिले भर्खर स्थानीय निर्वाचन भएको छ, प्रदेशको निर्वाचन भएको छ, संसद छ, दुई तिहाईको सरकार छ, यी सबै कुराहरू ठिकठाक ढङ्गले चलाउन कसलाई गाली गरेर राख्नु पर्यो? हामी लोकसेवा आयोग खत्तम गर्ने, हामी अदालत खत्तम बनाउने, हामी अख्तियार खत्तम बनाउने, हामी संसदको क्षेत्राधिकार मिच्ने, हामी कहीँ कतै के पनि सबै ठिक ढङ्गले नगर्ने, अनि बाहिर आएर चाहिँ खतरा छ है खतरा छ भनेर भन्ने कुरा भनिराख्ने।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि धमिलो पानीमाथि माछा मार्न खोज्यो कङ्ग्रेसले भनेर।
हामी माछा सँगै पानीमा मार्छौँ नि, माछा मार्नु पर्यो भने हामीलाई किन धमिलो पारेर मारिराख्नु पर्यो? हामीलाई माछा मार्नै पर्यो भने माछा सङ्लो पानीमा मार्ने हैसियत भएकोलाई धमिलो किन पारेर राख्नु पर्यो? म फेरि एउटा कुरा भन्छु है, हेर्नुहोस्, हिजो प्रधानमन्त्रीको हिजो मैले उहाँ जुन 10 महिना पुगेको बेलामा म आएर यत्रो लामो फेरिस्त किन बताउन आउनुभएको? हिजो मनमा केही न केही छ नि त, होइन? हिजो नभए न एक वर्ष पुगेको, न कुनै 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 अवसर पर्व बाहिर आइरहेका जति पनि कुराहरू छन् ती कुराहरूबाट म सर्टेन कुराहरूमा म सुधार गरेर जान्छु भन्ने भन्दा पनि के देखियो भने केही कुराहरू कसैको काँधमा दोषको भारी बोकाइदिने र बाँकी रहेको कुरा डिफेन्ड गर्ने, मैले सुधार्नुपर्ने कुरा के पनि छैन भन्ने कुरालाई फेरि दोहोऱ्याएर भन्ने, यो सबै यसले चाहिँ के सङ्केत गर्छ भने यो सरकार थप ओह्रालोतिरै जान्छ। अब यसलाई जोगाउन सक्ने कुरामा म चाहिँ
तर प्रधानमन्त्री धेरै विषयवस्तुमा आफ्नो कुराहरू राख्नु भएको छ। हिजो निर्मला पन्थको छ नि बलात्कारपछि हत्या भयो, त्यसमा पनि प्रधानमन्त्री भन्नुभएको छ मैले काम गरिरहेको छु भन्नुभएको छ। पानी जहाजको कुरा पनि उहाँले गर्नुभएको छ, म पानी जहाज ल्याउँदैछु, तपाईँहरूले पहिला पानी जहाजको कुरा गर्दाखेरि मलाई चाहिँ गिज्याउनु भयो, अहिले आएर पानी जहाज नआउँदाखेरि फेरि प्रश्न गर्नुहुन्छ किन आएन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि। अध्यादेशको बारेमा तपाईँले भन्नुभयो संसदमा कर्मचारी समाजमा अध्यादेश फिर्ता लिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो, काङ्ग्रेसले किन असहयोग गरिरहेछ भन्ने तर्क पनि आयो नि।
के कर्मचारीको ल कर्मचारीको जुन अध्यादेश ल्याउनु भएको छ बाहिर जति ठुलो कुरा गरे पनि अहिले त्यसभित्र जुन कुरा सुधार नगरिकन तपाईँले यसको लागू गर्नै सक्नुहुन्न भन्ने कुरा आखिर उहाँहरू त्यसलाई सुधार गर्ने ठाउँमा आखिर हामीले भनेको ठाउँ ठिक रहेछ नि त, त्यही ठाउँमा आइपुग्नु भयो नि, होइन? एउटा विषय तपाईँ प्रधानमन्त्री चुड्किला भन्दै हिँड्ने हो, हामी त प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन चाहिरहेको। प्रधानमन्त्री पानीजहाज एउटा आजको दिनमा एउटा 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 बिम्बको विषय बन्यो, त्यसले प्रधानमन्त्रीको वेट बढाएको छ, प्रधानमन्त्रीको मर्यादा बढाएको, त्यति पनि बुझ्नुहुन्न कुरा। यी विषयहरूका बारेमा अझै हल्का टिप्पणी गर्दै हिँड्दै हिँड्दै अझ आफूलाई हल्का हल्का बनाउँदै लिएर जाने। प्रधानमन्त्री हिजो मैले सदनमा यसका बारेमा चुड्किला भनेको सुने, त्यो प्रधानमन्त्रीको हैसियत।
गगन थापाजी, प्रधानमन्त्रीको एउटा प्रश्न पनि छ, सांसदहरूलाई ठग, लुच्चा, तेल चोरको रूपमा जसरी बदनाम गर्न खोजिँदैछ, म चिन्तित छु, खोइ अरू बोलेको लोकतन्त्रमाथिको हमला भयो भनेर प्रधानमन्त्री बताउनु भएको छ नि त।
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो जसरी अहिले संसद मन्त्री सबैतिर आएको छ, हामीले आफूलाई सच्याउनु पर्ने कुराहरूमा तत्काल सच्याउनुपर्छ।
कतिपय व्यवहारिक अप्ठ्याराहरू छन्, ती व्यवहारिक अप्ठ्याराहरूको कारणले गर्दा सिर्जना भएका समस्याहरू छन् भने ती व्यवहारिक अप्ठ्यारालाई पनि कानुनभित्र लिएर आउनु। हामी आफूलाई सच्याउने काम गरिहालौँ। आफूलाई सच्याउने काम गरिसके पछाडि त्यसभित्र जसले एउटा नागरिक अधिकार प्रयोग गरेर स्वाभाविक रूपमा प्रश्न उठाएका छन् ती प्रश्नहरू आफै बन्द हुन्छन्, किनकि सुध्रियोस् भन्ने चाहना हो। जो प्रायोजित ढङ्गबाट यो अहिले बनेको पद्धतिमा संसद पनि खराब, अदालत पनि खराब, सबै संस्थाहरू खराब भन्ने एउटा परिदृश्य निर्माण गर्न खोज्दैछ, त्यसका निम्ति पनि आधार बाँकी रहँदैन। हामी किन त्यतातिर लाग्ने? समस्या जहाँनिर हामीलाई देखाइएको छ ती समस्याहरूको सन्दर्भमा तत्काल सुधार गर्न लागौँ न, यतातिर लाग्नुपर्छ। मेरो हो कतिपय कुराहरूको सन्दर्भमा मेरो पनि आखिर कलिग साथी सांसदहरू हुनुहुन्छ,
किनभने तपाईँहरू पनि सुविधाभोगी हुनुभयो, विलासी जीवन बिताउँदै हुनुहुन्छ। अब संसद पदाधिकारीहरूलाई 8 करोडको गाडी छ हाम्रो देशमा, राष्ट्रपतिलाई गाडी छ, जताततै सुविधाभोगी भयो नि जनताका प्रतिनिधिहरू त।
म त्यही त भन्दैछु। यो कुरामा यत्रो ठुलो जनताको आक्रोश भइसके पछाडि यी विषयहरूका सन्दर्भमा कहाँ मितिव्ययी हुने हो, कहाँ सांसद आफूलाई सुधार्ने हो, कहाँ हाम्रो आफ्नो प्रणालीलाई सुधार गर्ने हो, कहाँ हाम्रो कार्यालय सुधार गर्ने हो, के के कुरा आएको 10-12वटा कुरा आएका छन्। ती 10-12वटा कुरामा कतिपय कुरा सरकार आफैले गर्ने कुरा छ, कति संसदले गर्ने कुरा छ, कतिपय प्रमुख प्रतिपक्षी दललाई पनि बोलाएर यसरी जाउँ भन्ने कुराहरू होला। 1 2 3 4 यसरी गरौँ, यसरी सुधारौँ, एक हप्ताभित्रमा ल है तपाईँ जनताको तर्फबाट उठेका प्रश्नहरूको हामीले यसरी सम्बोधन गऱ्यौँ भन्ने परिस्थिति निर्माण गरौँ भन्नेतिर लाग्ने कि हामी उल्टो त्यो गालीको प्रतिक्रिया गालीमा दिँदै हिँड्ने, प्रश्न त्यहाँ हो कि
त्यसो भए अब तपाईँहरूको भूमिका रचनात्मक हुन्छ कि प्रतिक्रियात्मक मात्रै अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीहरूको भूमिका रचनात्मक थियो, रचनात्मक नै थियो, रचनात्मक रहन्छ। म फेरि दोहोऱ्याउँछु, नेपाली कङ्ग्रेसले यही संसदभित्र थुप्रै विषयहरूलाई जति प्रभावकारी ढङ्गले उठाउनु पर्ने उठाउन सकेन भन्ने जनताको जुन गुनासो छ त्यो ठिक छ। हामीले अझै आफूलाई बढी प्रभावकारी बनाउनु पर्ने छ, विषयलाई टुङ्गोमा पुर्याउने गरिकन। तर जिम्मेवारीको अर्को पाटो खास गरी ऐन नियम कानुन निर्माण गर्ने कुराहरूमा सरकारलाई निरन्तर सहयोग गर्नुपर्ने कुरामा म दावीका साथ भन्छु, यतिको सहयोगी प्रतिपक्ष न भूतो न भविष्य, भविष्यको त अझ नभनौँ। मैले पनि सदनमा तिनवटा तेस्रो सदन हो नि मेरो यो। यस्तो सजिलोसँग सरकारलाई कानुन निर्माणमा सहयोग कहिले पनि कुनै सरकारले पाएको थिएन।
त्यसो भए गगनजी, प्रधानमन्त्री हिजोको सम्बोधनले के सङ्केत गर्छ त?
यसको
अब विकास र समृद्धि हुनुभयो, आर्थिक क्रान्ति हुनुभयो भनेर उहाँले जुन तर्क गर्नुभएको छ र सरकारी अभिलेखमै नभएको तथ्याङ्क प्रधानमन्त्रीद्वारा प्रस्तुत गर्नुभएको छ, प्रधानमन्त्री भन्नुभएको छ आर्थिक वृद्धि दर 8% पुर्याउँछु भनेर पनि उहाँको तर्क आएको छ।
बर्बाद बर्बाद
मलाई धेरै अर्थविदहरूले भने ऋषि मलाई चाहिँ त्यो सम्भव छ र हाम्रो देशमा अहिलेको परिस्थिति भनेर भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
प्रधानमन्त्रीले को हिजोको सम्बोधनमा दुईटा कुरा, कि प्रधानमन्त्रीलाई नेपालमा के भइरहेको छ भन्ने थाहा छैन, प्रधानमन्त्री भएर थाहा नपाउने कुरा पनि बर्बादीको सङ्केत हो, कि प्रधानमन्त्री भएका कुराहरू सबलाई त्यसलाई ढाँटछल गरेर राख्नुपर्छ, प्रधानमन्त्रीले ढाँट्नु छल्नु पनि अर्को एउटा बर्बादीको सङ्केत हो। कहीँ कतैबाट पनि मैले हिजो उज्यालोको सङ्केत पाइनँ। प्रधानमन्त्रीमा अलिकति पनि थोरै पनि केही गल्तीहरू भएका छन्, केही कमजोरीहरू भएका छन् भन्ने कुराको त आत्मस्वीकारोक्ति पनि छैन। काम गर्ने तरिका बदल्छु भन्ने बारेमा केही नयाँ कुरा पनि छैन। जे भएको छ राम्रो भएको छ, भव्य भएको छ। मैले हिजो भने प्रधानमन्त्रीले शपथ ग्रहण गरेको दिनमा, त्यो विश्वासको मत लिएको दिनमा सत्ता पक्षका सांसदहरूले म यो गर्नेछु, म रेडी एनिथिङ, म यो गर्नेछु भनेर भन्दै गर्दा यति ठुलो विश्वास थियो। यसरी त उहाँले टेबल ठोक्नु भएको थियो, आवाजबाट साँच्चीकै हामी तर्सेका थियौँ। हिजो प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि छोडिदिनुहोस् न अरूको कुरा, जनता अरूको कुरा छोड्यो, म यसो त्यो सबै अब्जर्भ गरेर बस्दै गर्दाखेरि सत्ता पक्षका सांसदहरू समेत पनि यसो एक चौथाइ जति मन नलागी नलागी एउटाले सङ्केत दिएर भनेको त्यो विश्वासै छैन। प्रधानमन्त्रीले भनिराख्नु भएको तथ्य तथ्याङ्कमा सत्ता पक्षका सांसदलाई विश्वास छैन। यी सब हावादारी कुराहरू हुन्। मान्छेले त्यो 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 जे पढाइराख्नु भएको त्यो सब हावादारी कुरा हुन्, उहाँलाई लागिरहेको छ, बाँकी रहेका मान्छेले पत्याइदिन्छन् भन्ने कुरामा छलफलै नगरौँ।
तर विकास र समृद्धिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रतिपक्ष र सत्ता पक्षको बिचमा सहकार्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुन सकेन। तपाईँलाई थाहा छ अलिक बढी खरिद प्रकरणमा अझै पनि छ नि लेखा समिति।
सहकार्य हुनुहुन्न, सहकार्य सुन्नुहोस्, यो हामीले झन् झन् बर्बाद बनायौँ, हाम्रो संस्थाहरू बर्बाद बनायौँ। यो आजको दिनमा प्रतिपक्षको भूमिका के हो? प्रतिपक्षको भूमिका सरकारलाई प्रश्न गर्ने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई प्रतिरोध गर्ने, थुप्रै कुरामा सरकारलाई मद्दत गर्ने, सरकारले गर्ने यो भागभण्डा गर्ने कुरामा सहकार्य हुन्छ। हामी संवैधानिक निकायमा काङ्ग्रेस मलाई भाग दियो भनेर गएर संवैधानिक समितिमा गएर भाग मागेर बस्ने, सहकार्य भनेको भाग माग्नु हो कि
अहिले त काङ्ग्रेसले भागमा आइरहेको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीसँग शेरबहादुर देउवाले भन्नुभएको छ मलाई पनि चाहिन्छ हरेक ठाउँमा नियुक्तिहरू।
हो? त्यो यदि त्यो भन्नुभएको छ भने त्यो सोह्रै आना गलत भन्नुभएको छ। त्यो तपाईँले जुन सहकार्य भन्नुभयो नि, त्यसैले त्यो सहकार्यको भावले त्यतैतिर डोराउँछ हामी सबलाई।
समाजले, हामी सबले तपाईँहरू मिल्नुपर्छ, पार्टीहरू मिल्नुपर्छ होइन, पार्टीले आफ्नो भूमिका गर्नुपर्छ भन्नुपर्छ।
पनि
जसलाई जे भूमिका
तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर किन भन्न सक्नु भएन?
यस्तो छ हेर्नुहोस्, यसलाई मैले बुझेको संसदीय प्रक्रियामा यो अहिले उपसमितिले यसको प्रतिवेदन तयार गर्यो, उपसमितिले बुझाइसके पछाडि त्यसलाई समितिले त्यसलाई टुङ्ग्याउँछ, समितिले त्यसलाई टुङ्ग्याइसके पछाडि संसदको समितिले जुन विषयलाई जसरी टुङ्ग्याउँछ, हाम्रो साथीहरू समितिमा बसेका साथीहरू पनि काम गरिराख्नु भएको छ र टुङ्ग्याइसके पछाडि संसदले टुङ्ग्याएको कुरालाई कार्यान्वयन गर्ने कुरामा नेपाली कङ्ग्रेसले त्यसले जो जसलाई लपेट्छ, जोसुकै होस्, त्यसका पक्षमा एक ढिङ्गाबाट काङ्ग्रेस उभ्याउँछ, हामीले उभ्याउने हो। त्यो अहिले यो
त्यसमा कङ्ग्रेसले लागेको छ भन्ने आरोप पनि छ नि।
छैन, not at all. हामीलाई त्यो यो मान्छे त्यो मान्छे भन्ने कुराको सरोकार छ। बरु हामीलाई के कुरामा विषय गम्भीर लागेको छ भने यता संसदको लेखा समितिले उपसमितिले प्रतिवेदन तयार गरेर लेखा समिति त्यसलाई टुङ्ग्याउन छलफल गरिरहेको बेलामा के धेरै पहिला सरकारले गर्नु पर्यो, त्यत्रो विषय उठिसकेपछि अहिले आएर शाही आयोग बनाएको जस्तो सरकारले जाँचबुझ आयोग बनाउँदैछ। सरकारले जाँचबुझ आयोग बनाएर कसलाई जोगाउन खोजेको, कसलाई लुकाउन खोजेको, संसद अझै बढी गम्भीर बन्नुपर्ने बेला आएको छ र अब संसदले त आफ्नो सर्वोच्चताका निम्ति पनि लड्नुपर्ने बेला आएको छ।
Thank you so much Gagan Thapaji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गगन थापा।